ब्रह्मा सत्वहरूको जम्मा हुने पनि हुनुभएको। धिततम लौकिक लोकुत्तर सबै दुवै समाधिसित युक्त भएको स्थिरचित्त पनि हुनुभएको। पञ्ञप्पदीपजुतिया सम्पूर्ण आकारले भए मुताबिक चार आर्य सत्य उत्तम धर्मलाई बुझ्ने अरहत्त मार्ग ज्ञान रूपी प्रज्ञा ज्योति पनि हुनुभएको। विहतन्धकारम चार आर्य सत्य उत्तम धर्मलाई नजान्ने गरी ढाकिदिएको अविद्यारूपी अन्धकारलाई अरहत्त मार्ग ज्ञान खड्गले हटाइसक्नु भएको। अथाभिकामम देव मनुष्य ब्रह्मा सत्वहरूको लोके लोकोत्तर दुवै अर्थहितलाई अति इच्छा अति इच्छा गर्नुभएको। नरदेव हितावहम देव मनुष्य ब्रह्मा सत्वहरूको लोके लोकोत्तर दुवै हित सुखलाई मिल्ने राम्रो नयलाई देखाई अनुशासन गर्दै धारण गर्नुभएको। कारुणिकम सत्व प्राणी सबैहरूमाथि फिजारेर राखिएको ठुलो विशाल महाकरुणा पनि हुनुभएको। अगम जाति गुण पारमी पुण्य गुण अतुलनीय शील समाधि प्रज्ञा गुणहरूले उत्तमको भावमा पनि पुग्नु भएको। अनन्त ज्ञानम सर्वन्युत उत्तम ज्ञानादि अनन्त सीमा नहुने ज्ञान पनि हुनुभएको। तम बुद्धम वा भगवान बुद्धलाई अहम म शिष्यले वन्दामि अभिमान रहित श्रद्धापूर्वक सनम्र दुई हात जोडी सादर पूजा वन्दना गर्दछु भगवान। अखिल गुण निदानो सम्पूर्ण लौकिक लोकोत्तर गुणहरूको सन्निधान पनि हुनुभएको। यो मुनिन्दो अगारिय मुनि अनगारिय मुनि सेख मुनि असेख मुनि पचेक मुनि भन्ने पञ्चमुनिहरूलाई ऐश्वर्य गर्ने मुनि मुनि हुनुभएको जो भगवान बुद्धले संयतानम काय वचन मनलाई रक्षा गर्नुभएका भदन्तहरूको निकेतम ध्यान रति विपसना रतिहरूले रमणीय सही भएको। इसिपतनवम बुद्ध प्रत्येक बुद्ध आर्यहरू झान अभिज्ञाले आकाशबाट झर्ने आकाशमा चढ्ने हुनाले इसिपतन नाम मिलेको। वनम मृग समूह जम्मा हुने मृगदा वनमा उपगन्त्वा जानुभयो र तहिम त्यो मृगदा वनमा अकुशल छेदम अकुशललाई हटाई छेदन गर्ने। धम्मचक्रम देशना उत्तम ज्ञानले गुमाइएको धर्मचक्र उत्तम देशनालाई पवत्तो करुणापूर्वक देशना गरी अनुशासन गरी बक्सिनुभयो। अतुलम शिलादि गुणहरूले कुनै व्यक्तिसित पनि मिल्नु नभएको। अभिकन्तम अति रुचि लाग्दो गुण समूह पनि हुनुभएको। वन्दनीयम देव मनुष्य ब्रह्मा सत्वहरूको वन्दनालाई ग्रहण गर्न योग्य पनि हुनुभएको। तमुनिन्दम पञ्चमुनिहरूलाई ऐश्वर्य गर्ने मुनि मुनि हुनुभएको उहाँ भगवान बुद्धलाई अहम म शिष्यले वन्दामि अभिमान रहित श्रद्धापूर्वक सनम्र दुई हात जोडी सादर पूजा वन्दना गर्दछु भगवान। सूची परिवारितम रागादि क्लेश फोहोरहरूबाट शुद्ध सफाई हुने आर्य श्रावक परिवार पनि हुनुभएको। सुरुचिरपवाही झलझल झल्की निस्केको व्यामपवा ज्योतिको रुचनीय मण्डल रोशनीहरूले रत्तम सधैँ रङ दलिएको शरीर पनि हुनुभएको। श्री विसरालयम ठुलो विशाल भएको प्रज्ञा भाग्य पारमी भन्ने श्री शोभा समूहहरूको आधार पनि हुनुभएको। गुपितमिन्द्रियैः गुप्त गरेर रक्षा गरिराखिएको इन्द्रियहरूसित उपेतम परिपूर्ण हुनुभएको। रवि शशि मण्डल पभूति लक्षणोपचितम सूर्यमण्डल चन्द्रमण्डल आदि हुने चक्र लक्षणहरूले अति विचित्र भएको खुट्टाका पाइतला पनि हुनुभएको। सुरनर पूजितम देव मनुष्यहरूले मान पूजा गरिनु भएको। सुगतम राम्रो निर्वाणमा हिँड्नु भएको भगवान बुद्धलाई अहम शिष्यले आधारम आदरपूर्वक गौरव गरी नमामि काय वचन मन तिनद्वाराले 10 अञ्जली शिरोपर धारण गरी सनम्र दुई हात जोडी सादर नमस्कार गर्दछु भगवान।
यो धम्मराजा जो धर्मराजा हुनु भई बक्सिएको भगवान बुद्धले मुहपट्टि गासादि उल्लु लबिचिम मोह दोष लोभादि लपलप गर्ने ठुलो पानीको तरङ्ग वेगहरूले मिसिएको संसारोघम संसार रूपी सागर पानीको वेगलाई मगो लुम्पेन अष्टाङ्गिक मार्ग उत्तम आचरण धर्म रूपी जहाजले तरी तरी सक्नुभयो। अभयम जाति जरा व्याधि मरणादि भय उपद्रव समूह पनि हुनुभएको। पारपत्तम संसारको पारी निर्वाणमा तरेर पुगिसक्नु भएको। पजानम सत्व प्राणीहरूको ताणम डर भय नआउने गरी रक्षा गर्ने आधार पनि हुनुभएको। लेणम भय उपद्रव समूहमा मुक्त हुने गरी आश्रय पनि हुनुभएको। असमशरणम लौकिक लोकोत्तर सम्पत्ति सुखलाई मिल्ने राम्रो नयलाई अनुशासन गर्नाले अनुत्तर शरणमा पर्ने पनि हुनुभएको। एक तीर्थम संसारको पारी निर्वाणमा तर्न उत्तम राम्रो तीर्थ पनि हुनुभएको। पतिठम सत्व प्राणीहरूको द्वीप जस्तै पनि हुनुभई बक्सिएको। पुण्यखेतम कुशल पुण्यरूपी बीजाको रोप्ने खेतबारी जस्तै पनि हुनुभएको। परम सुखदम उत्तम निर्वाण सुखलाई दया गरिदिनु भएको। तम धम्मराजम धर्म राजा हुनु हुई बक्सिएको उहाँ भगवानलाई अहम शिष्यले नमामि काय वचन मन तीनद्वाराले 10 अञ्जली शिरोपर धारण गरी सनम्र दुई हात जोडी सादर नमस्कार गर्दछु भगवान। परहित करो छुटकारा हुने दे मनुष्य ब्रह्मा विनय प्राणीहरू लौकिक लोकोत्तर हित सुख हुन 45 वर्षसम्म भगवानहरूले गर्नुपर्ने पञ्चकृत्यहरूलाई प्रयास गरिसक्नु भएको। यो मुनिन्दो मुनि पञ्चहरूको अग्र व्यक्ति हुनुभएको जो भगवान बुद्धले कण्डममूले कण्डम नाम गरेको व्यक्तिको सेतो आँपको वृक्ष निचे निसिन्नो तीर्थङ्करहरूसित वाद विवाद प्रतियोगितामा हमला गर्न यी राम्रो इरियापथले विहार गरी बस्दै अक्षरम कहिले नदेखेको अचम्मै आश्चर्य विशेष देखिने दे मनुष्य ब्रह्मालोकसम्म हात थपडी मारी आश्चर्य हुन योग्य भएको। सिघम पानी र आगोलाई निर्माण गर्दा समय अन्तर भए तापनि दे मनुष्य ब्रह्मा दर्शन गर्नेहरूले एकैचोटि हो कि भन्ने मनमा गल्ती हुने गरी अति छिटो भएको। नयन सुभगम दर्शन गर्ने दे मनुष्य ब्रह्मा सत्व प्राणीहरूको आँखामा प्रीतिको वेग विचित्र रूपले शोभा हुने। दुजालन्धमसम संसारबाट मुक्ति गराइदिने नियानिक शासनदेखि बाहिर तीर्थङ्करहरूको मिथ्या दृष्टि रूपी जाललाई भत्काइदिन सामर्थ्य भएको। मुनिभि काश्यप बुद्ध आदि गङ्गा नदीका बालुवाभन्दा बढी उत्पत्ति भइसक्नु भएकोमा सज्जन व्यक्तिहरूले अजहितम यो जग्गा यो स्थानमा हरदम गर्नाले त्याग्न योग्य नभएको एक धर्म पनि भएको। आकुलनगी जालम पाटी हेरम मिसिएको पानी आगो जोडी भन्ने रिद्धि शक्ति प्रतिहारलाई आकाशी तीर्थङ्करहरूले फेरि पुनः अभिमान नगर्ने गरी निर्माण गरेर देखाइदिनु भयो। सेठम प्रशंसा गरिने दे मनुष्य ब्रह्मा प्राणीहरूमध्ये विशेष गरी अति प्रशंसनीय हुनुभएको। परमरतिजम गुण आरमण गरेर निर्माण पुग्न फल उपकार गर्नाले विशेष रुचि एक उत्तम रत्न पनि हुनुभएको। इद्धि धम्मेहि रिद्धि शक्ति अचिन्त्य धर्म उपकार गुण विशेषहरूसित उपेतम परिपूर्ण हुनुभएको। तम मुनिन्दम पञ्चमुनिहरूमध्ये उत्तम मुनि हुनुभएको उहाँ भगवान बुद्धलाई अहम शिष्यले वन्दे वन्दामी पानी आगो जोडी जोडी रिद्धि भन्ने शक्तिको प्रतिहार गुणलाई आरमण गरी वन्दना गर्दछु भगवान। दयु दयारुणो महाकरुणा समापत्ति भन्ने उदय हुँदै गरेका सूर्य अरुण पनि हुनुभएको।
ज्ञान उत्तीर्ण बिम्बो सर्वन्युत उत्तम ज्ञान बन्ने विशाल फराकिलो चक्रमण्डल पनि हुनुभएको। एको 10,000 चक्रवाल भरिमा अनुत्तर एक मात्र उत्पत्ति भएर आउनु भएको। यो मुनिन्दको जो भगवान भन्ने सूर्यदेवले शुद्धे शुद्ध सफाई शीतल प्रसन्न राम्रो हुने त्रिभव कुहरे कामरूप अरूप भन्ने त्रिभव कमल तलाउमा निबद्धम पारमी कर्मलाई प्रेरणा जगाउनाले ठिक्क उत्पत्ति भएर आएको। कमल कथितम कमल भनी समुक्ति गरिएको। विनय पाणुघम छुटकारा हुने देव मनुष्य ब्रह्मा विनय कमल प्राणी समूहलाई धम्मरंसी वरेही मार्गफल निर्वाणलाई बुझ्ने सज्जन धर्म भन्ने उत्तम देशना रोशनीहरूले शुभोदेशी चार आर्य सत्य उत्तम धर्मलाई बोध गर्दै राम्रो फुलाइदिनुभयो। व्यापित कीर्तिनञ्च 10,000 चक्रवालमा अनुत्तर शील समाधि प्रज्ञा गुणको कारणले ब्रह्मालोकसम्म फैली प्रख्यात हुनुभएको। तिलोकेक चक्षुम ब्रह्मादेव मनुष्य त्रिभुवहरूको एउटै मात्र आँखोसम्म हुनुभएको। दुःखम सहनमा पृथ्वी जस्तै सहन अति दुःख भएको कुरालाई सहन पनि सक्नुभएको। महेशिम शिलखण्ड समाधिखण्ड प्रज्ञाखण्ड विमुक्तिखण्ड विमुक्ति ज्ञान दर्शन खण्ड भन्ने गुण उपकार विशेषहरूलाई खोजी अभ्यास गर्नुभएको। तम मुनिन्दम उहाँ भगवान भन्ने सूर्य राजालाई अहम म शिष्यले नमामि काय वचन मन तिनद्वाराले 10 अञ्जली शिरोपर धारण गरी सनम्र दुई हात जोडी सादर नमस्कार गर्दछु भगवान। यो जिनो पञ्चमारको शत्रुतालाई डर कातर नली सीम मनले विजय प्राप्त भई झन्डा ध्वज खडा गर्ने जो भगवान बुद्धले अनेक जातीयम 1 2 3 4 हिसाब सङ्ख्या गणना गर्न असजिलोले धेरै भव जन्म जन्मान्तर चार असङ्ख्य र 1 लाख कल्पसम्महरू समयहरूभित्र बोधिपेमतो मा बोधि ज्ञान उद्देश्य गरी सर्वन्युत सुना ज्ञानलाई मिल्न इच्छा अधिपति भएकोले सपुत्तदारम शरीरको खुन प्राण दिएर अति प्यारो हुने मुटुकसम्मका जाली कुमार र कृष्णा जिनी जस्ता छोरा छोरी मातृदेवी जस्ती पत्नी महेशीसित साथै हुने अङ्ग जीवितम्पि उच्चाकुल उत्तम खुन राजा गुण रूप अधिपति भएको शरीर अङ्ग प्रत्यङ्ग सहित उत्तम मनुष्यको जीव प्राणलाई पनि अलग मानसो मेरो छोरो मेरी छोरी मेरी पत्नी मेरो राजधानी मेरा परिवार मेरा सुन चाँदी र मेरो खेत मेरो बारी मेरो जमिन मेरा सम्पत्ति भन्ने लोभ तृष्णालाई मनबाट शून्य बनाउनु भयो र अथिकस इच्छा गरेको वस्तु दान लिन आउने उच्च नीच मध्यम नरोजिकन बहुजन त्यो त्यो व्यक्तिलाई अदासी एवं सर्वन्युत ज्ञान मिल्न बनी चित्त शुद्ध श्रद्धा अग्रसर गरी दान दिनु नै भयो नि। दान पारमी तीन प्रकारको उत्तम दान पारमीलाई पनि उहाँ दान पारमी दान पारमी दान उपपारमी दान परमर्थ पारमी भन्ने तीन प्रकारको उत्तम दान पारमीलाई पनि ततोपरम त्यो दान पारमीबाट पनि अन्य अरू नै भएको। शील पारमादिकम्पी शील पारमी नेखम पारमी प्रज्ञा पारमी वीर्य पारमी खन्ती पारमी सच्चा पारमी मेत्ता पारमी अधिष्ठान पारमी उपेक्षा पारमी भन्ने उत्तम पारमी समूहलाई पनि अपुरी सर्वन्युत ज्ञान मिल्न बनी चित्त उद्देश्य विशेष श्रद्धाले पुरा भर्नुभयो। तासम त्यो 10 पारमी विस्तृत गर्दा 30 प्रकारहरूको इधियाम अलिकति किञ्चित पनि रहने नगरी पूर्ण हुनको कारणले अगतम ब्रह्मादेव मनुष्य त्रिभुवमा कुनै पनि अतुलनीय अनुत्तर उत्तम प्रमुख विशेष व्यक्तिको भावमा उपयातम प्राइज बक्सिस मिल्ने समय भयो भनी पारमीले जाग उठाएर पुग्नु नै भइसक्यो वा पुग्नु भएको कारणले। एक दीपकम अनमतक संसारदेखि अन्धो भई बग्दै आएका देव मनुष्य ब्रह्मा शेष नराखी सम्पूर्ण प्राणीहरूको आश्रय एउटै द्वीपसम्म पनि हुनुभएको। तमजिनम पञ्चमार शत्रुतालाई कातर डर नलिई सीम मनले बारम्बार विजय प्राप्त गरी झन्डा ध्वज ठडाउने उहाँ जिन सर्वज्ञ भगवानलाई अहम म शिष्यले नमामि काय वचन मन तेन्द्वारले 10 अञ्जली शिरोपर धारण गरी सनम्र दुई हात जोडी सादर नमस्कार गर्दछु भगवान। देवा देवाति देवम सुमति देव उपपति देव भन्दा विशेष उत्तमले प्रशंसा गरिने विशुद्धि देव पनि हुनुभएको। निधन वपुधरम अन्तिम शरीरको भावलाई पनि धारण गर्नुभएको। मारभङ्गम देवपुत्रादि पञ्चमारलाई भङ्ग पारिसक्नु भएको। अभङ्गम पारमीको ऋद्धि शक्ति गुणले गर्दा मार सैनिकहरूले भङ्ग पार्न पनि असमर्थ हुनुभएको। पजानम कर्म क्लेशहरूले विद्यमान बनाइएका देव मनुष्य ब्रह्मा विनय कमल सत्वहरूको दीपम अविद्यारूपी अन्धकारलाई हटाउन समर्थ हुने विपश्यना प्रज्ञा मार्ग प्रज्ञारूपी दियोलाई दीपम प्रज्ञाको उज्यालो ज्ञान प्यारोलाई मिल्ने राम्रो नयाँलाई देखाई बताई अनुशासन गर्दै झलझल बल्ने गरी बालिदिनु भएको। जयवर शयने देवपुत्रादि पञ्चमारलाई विजय प्राप्त हुने बोधि वृक्ष नीचे उत्तम पलङ्कमाथि बोधिपत्तम अर्हत मार्ग ज्ञान सर्वन्युत उत्तम ज्ञानमा प्राप्त गरिसक्नु भएको। अधिपतम अविद्यारूपी फुल अन्डाको बोक्रोलाई सर्वप्रथम फुटाउँदै उत्पत्ति हुनुभएको कारणले सर्वदेव मनुष्यहरूभन्दा ज्येष्ठ श्रेष्ठ भावमा पनि पुग्नु भएको। ब्रह्म ब्रह्मगतानम दर्शन गर्नको निमित्त आउने देव मनुष्य ब्रह्मा परिषदहरूलाई वरगिर कथिकम लौकिक लोकुत्तर दुवै हितलाई मिल्ने राम्रो नयाँलाई देखाई बताई शासन गरिने उत्तम धर्म कुरालाई पनि प्रवचन गर्नुभएको।